स्वामी सच्चिदानन्द विशुद्धदेवज्यू र हंसदा योग आश्रम परिचय। भारतको कश्मीर नगरीको एक ब्राह्मण परिवारमा जन्म लिनुभएको एक बालक माध्यमिक शिक्षा त्यहीँ पूरा गरी उच्च शिक्षाको लागि दिल्ली स्थित रजौरी गार्डन कलेजमा भर्ना भई भौतिक, राजनीतिक र दर्शन शास्त्रमा स्नातकोत्तर प्राप्त गरी जीवनको लक्ष्य अझ पूरा भएन अनि विद्यानन्द विदेहज्यूबाट सन्यास लिई जीवन दर्शन के हो अनेक दर्शन शास्त्रका खोजी। अझ पनि अत्तो पत्तो छैन आत्माको। अब तपस्या गर्छु भनी गन्धमादन हिमालयमा गई गुफाभित्र बसी 18 वर्षसम्म तपमा तपाई अनि विशुद्ध तत्त्वको दर्शन पाई धन्य भो जीवनलाई। अनि भारतका सबै तीर्थ भ्रमण गरी विदेश घुम्ने रहर भो उहाँलाई। 110 देश घुम्दै ज्ञानोपदेश दिँदै अन्तमा नेपालभित्र प्रवेश गरी सर्वप्रथम दाङ जिल्लामा ज्ञान उपदेश गरी अनि काठमाडौँ आई स्वयम्भू स्थित गीता मन्दिरमा बस्ने रहर भो उहाँलाई। त्यहाँ बसी नेपाल र नेपालीलाई हेरी अनि चुमेर राख्यो यसले उहाँलाई। विश्वको अनेक देश घुम्दै नेपाल तीर्थको पनि तीर्थ रहेछ भन्दै यसपछि पुतली सडक गई योगको साधना दिने इच्छा भो उहाँलाई। यसै क्रममा 10 ब्रह्मचारी र सन्यास शिष्य बनाई चरित्र निर्माण राष्ट्रिय संकल्प अभियान गर्ने इच्छा भो उहाँलाई। अनि लाल दरबारमा प्रवेश गरी धेरै शिष्य बनाउने मौका मिल्यो उहाँलाई। अनि हंसदा योग आश्रम जनागालमा गई स्वदेशी विदेशीलाई चारित्रिक योग सिकाई नेपाल विश्व योग गुरु देश बनाउने इच्छा उहाँलाई। यो महाअभियानमा शिष्यहरू लगाई 2058 वैशाख अक्षय तृतीयाको दिन ब्रह्मलीन हुने इच्छा भो उहाँलाई। ओम नमः शिवाय। काठमाडौँदेखि 23 किलोमिटर टाढा हंसदा योग आश्रम रहेको छ। बनेपा नजिकै रुद्रगिरी पर्वतको बीचमा हंसदा योग आश्रम रहेको छ। यो हंसदा योग भारतबाट पाल्नुभएका रामा स्वामीले निर्माण गर्नुभएको हो। स्वामी रामालाई यो आश्रमको आवश्यकता नभएपछि उहाँले स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूलाई यो आश्रम हस्तान्तरण गर्नुभएको हो। त्यस पश्चात स्वामी सच्चिदानन्द विशुद्धदेव हंसदा योग आश्रममा रहेर उहाँद्वारा अनुभूतिज्ञ चरित्र विज्ञानको चरित्र निर्माण राष्ट्रिय संकल्प महाअभियान सुरुवात गर्नुभएको हो। उहाँले 2044 सालमा चरित्र निर्माण सङ्घ गठन गर्नुभएको हो र चरित्र निर्माण सङ्घले नेपालबाट विश्वमा नै चरित्र निर्माण गरोस् भन्ने उद्देश्यले यो अभियान थालनी गरिएको हो। हंसदा योग आश्रम करिब 33 रोपनी जग्गामा स्थित छ। यहाँ खोरेबारी पनि रहेको छ र यहाँ गौ पालन पनि गरिएको छ। हंसदा योग आश्रममा चारवटा ठूला ठूला आश्रमहरू रहेका छन्।
यस आश्रममा स्वदेशी विदेशीहरू आएर योग अभ्यास निरन्तर रूपमा भइ नै रहेको छ। जो कोही पनि विदेशी नेपालीहरू हंसदा योग आश्रममा रहेर त्यहीँ बसेर त्यहीँ प्रसादी ग्रहण गरेर आनन्दले चरित्र विज्ञानको योगलाई गर्न सकिनेछ र ध्यान गर्नको लागि यो क्षेत्र अति नै उत्तम मानिन्छ, किनकि यो रुद्रगिरी पर्वतको बीचमा छ। रुद्रगिरीको पर्वतबाट बगेर आएको कलकल शुद्ध जल सेवन गर्नाले अन्तस्करण नै पवित्र हुन्छ र हंसदा योग आश्रममा गाईका गोरसहरू र पवित्र भोजनहरू सेवन गर्न पाइनेछ। हंसदा योग आश्रमको अलिकति माथि विश्व एकात्म अनन्त कोटि महायज्ञ स्थापना भएको छ। 2055 सालमा स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूको संकल्प रहेको छ कि विश्व मानवलाई एकात्म बनाउन सकियोस् भन्ने उद्देश्यले यहाँ शिव, विशेष गरेर शिव पाञ्चायन यज्ञ हवन हुँदै आइरहेको छ अखण्ड रूपमा। र यस हवन कुण्डमा वैदिक मन्त्रहरूद्वारा हवन गरिनेछ। हजुरहरू पनि यहाँ आएर स्वदेशी विदेशी जो कोहीले पनि देव यज्ञ हवन यस रमणीय स्थानमा बसेर गर्न सकिनेछ र यहाँको पुण्य लाभ आर्जन गर्नुहोस् र योगको साधना गरी यसै जन्ममा जीवनलाई धन्य धन्य बनाई मोक्षलाई प्राप्त गर्नुहोस् र जन्म मरणको चक्रबाट यसै जन्ममा छुट्नुहोस् भन्ने सबैमा म निवेदन गर्दछु। स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूका 10 जना शिष्यहरू रहेका छन्। उनीहरू विभिन्न क्षेत्रमा चरित्र निर्माण राष्ट्रिय संकल्प महाअभियानको कार्यमा जुट्नु भएको छ र केही शिष्यहरू भने हंसदा योग आश्रममा नै रहेर चारित्रिक चेतनाको जागरणका लागि आफू स्वयं र अरूलाई पनि दैनिक योगको साधना, ध्यानको साधना, हवनको साधना, आश्रमको सेवा, मानव चरित्र आदि कार्य दिँदै आइरहनु भएको छ। यहाँहरू पनि एकपटक हंसदा योग आश्रममा अवश्य पुग्नुहोस् र त्यहाँको शान्ति आनन्दलाई प्राप्त गर्नुहोस् भन्दै यहाँहरूबाट म बिदा माग्दछु। ओम शान्तिः शान्तिः शान्तिः।